किन म निस्कनु भएन? मैले
नमस्कार, म यति बेला रूपन्देही जिल्ला कञ्चन गाउँपालिका वडा नम्बर 4 बेलडाँडा मा आएको छु। आज म यो बेलडाँडामा बस्नुहुने 65 वर्षीय राधा बुढाथोकीको कथा लिएर आएको छु। राधा बुढाथोकी आफैमा ज्येष्ठ भइसक्नुभएको छ, 65 वर्षभन्दा बढी उमेर क्रस गरिसक्नु भएको छ। 8 वर्ष अगाडि उहाँको छोराको मृत्यु भइसकेको छ भने उहाँको बुहारी सपना बुढाथोकीले पनि उहाँको श्रीमान सपना बुढाथोकीको श्रीमान विष्णु बुढाथोकीको मृत्यु भइसकेपछि अन्तै अर्कैसँग बिहे गरेर गइसकेका छन् भने अहिले विष्णु बुढाथोकी र सपना बुढाथोकीको कोखबाट जन्मेका लिजा बुढाथोकी र प्रिन्स बुढाथोकीको अभिभावकको जिम्मा चाहिँ अहिले उनका हजुरआमा राधा बुढाथोकीले गर्दै आउनुभएको छ। उहाँको आर्थिक अवस्था एकदमै कमजोर छ र लिजा बुढाथोकी र प्रिन्स बुढाथोकीको पढाइको निरन्तरताको मा पनि एउटा प्रश्न उठिरहेको छ। अब एकजना हजुरआमा जो 65 वर्षको हुनुहुन्छ, जो अलि कमजोर हुनुहुन्छ, स्वास्थ्यको हिसाबले पनि कमजोर हुनुहुन्छ, आर्थिक हिसाबले पनि कमजोर हुनुहुन्छ, त्यो उहाँको अवस्थाको बारेमा उहाँले ती नाति नातिनालाई कसरी पढाउँदै हुनुहुन्छ, कसरी उहाँको शिक्षा दीक्षा दिने हुनुहुन्छ, कसरी पालन पोषण गरिरहनु भएको छ र उहाँलाई अहिले जुन बिहान खाए साँझ खानको निम्ति कुनै छाक अन्नपात घरमा देखिँदैन। आज यिनै कथा व्यथा लिएर तपाईँहरूको माझमा आएको छु।
बाबु लागेको नगरेको तेरो छोरालाई खर्च गर्दा पैसा मलाई यो छोरा यो बाँधिन्छ छिटो आइज भनेर यहाँ समात्यो भने आज मेरो छोरा यहाँबाट मोहनी मेरो नगरपालिकाको मृत्युदर्ता मेरो नातिनी बुहारी पहिलो घरमा नाति नातिनालाई आज नाति नातिनालाई भर्ना गर्दा यहाँ भर्ना त छु, मृत्युदर्ता निकाल्नु पऱ्यो। यस्तो स्कुल यस्तो पढाएको थिएँ, आज मृत्युदर्ता यिनीहरूको जन्मदर्ता गराउनु पर्यो भन्दा त नातिनीले त आफै जानु म त नगरपालिकाको छ आमा यो मृत्युदर्ता भनेर भन। आज मैले सैसा भुँडी छेरा नगर्न मैले आर्मीको पुलिसको ऊ मलाई फोटो दिएर सैसा असैसा बुढीसित बस्यो हिँड्ने। आज त मलाई यस्तो सत्तुलाई मेरो छोरालाई यस्तो गराएर ल्यायो यहाँ यस्तो पनि गरायो। अनि ससुरा यस्तै लोग्ने यस्तै आयो, राति साँझ आयो, म पागल जस्तो भयो।
दिदी नमस्ते। अब उहाँको बारेमा त मैले तपाईँ यो बिचमा पनि बोलिसकेको छु। खास उहाँको अवस्था के हो तपाईँले भनिदिनुहोस् न, तपाईँ उहाँको के पर्नुहुन्छ?
आमाजु दिदी।
आमाजो दिदी पर्नुहुन्छ,
साक्खा तिन भाइ दुई बहिनी, पाँच त छन्, पाँच त छन्, पाँच त छन्।
नजिकको सानो। खास उहाँको अवस्था के हो? उहाँ एकदमै दुःखमा हुनुहुन्छ, उहाँ एकदमै कमजोर हुनुहुन्छ भन्ने कुरा हामीले सुन्यौँ।
यो माइली बहिनी
त्यही भएर हामी तपाईँकोमा होइन उहाँ त्यो दुःख पाएकोहरूको चाहिँ सेवा गर्नुपर्छ, सहयोग गर्नुपर्छ, सकेसम्म सहयोग जुटाउने प्रयास गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी आएका छौँ। खास के हो?
दुःखै अब दुःखै छ भनौँ, अब छोरो छैनन्, बुहारी पहिलो भयो, दुईवटा नाति नातिनी छन् सानसानो,
हजुर। ए
अब जग्गा नि छैन भनौँ, यति घडेरी मात्रै हो।
यही घर मात्रै हो, यो एक साइडवाला घर हो। यो श्रीमान हुँदै बनाएको हो कि छोराले कमाएर बनाएको? ए पहिले बनाएको।
पहिल्यै छुट्टिएका हुन् उनीहरू त, छुट्टिएको त धेरै वर्ष भयो, लगभग 20-22 वर्ष 25 वर्ष त भयो होला।
ए ए उहाँले त्यो उहाँको छोरा बितेको जुन विष्णु बुढाथोकी हुनुहुरहेछ होइन, कति वर्ष भयो उहाँ बितेको?
बितेको त भयो अहिले त 8 वर्ष लाग्यो,
ए 8 वर्ष भयो।
त्यही 5, 6, 7 महिना।
7-8 वर्ष भयो त्यस्तै।
अनि त्यतिखेरदेखि उहाँको जुन छोराहरू विष्णु बुढाथोकीको छोरा छोरी जो लिजा बुढाथोकी र प्रिन्स बुढाथोकीलाई उहाँ आमाले नै, हजुरआमाले नै हेर्दै आउनुभएको छ।
त्यही हो।
कसरी व्यवस्था गर्नुभएको छ, कसरी लालन पालन गर्नुभएको छ, तपाईँले कति सहयोग गर्नुभएको छ?
अस्ति ड्युटीबाट चामल लिन आएँ,
हामीले त गर्नु के सहयोग गर्नेहरू अब गर्ने ऊ पनि छैन क्षमता नि,
हामी पाहाड जानु पाएँ।
हजुर।
मेरो पनि त्यस्तै छ।
ए
उहाँ जग्गै बेचेर अब भएको 4 कट्ठा जग्गा थियो त्यो बेच्नुभयो, यति घर मात्रै छ अब।
ए सबै त्यही नाति नातिनाहरूलाई पालन पोषण गर्दा होइन नै अलिअलि भएको जग्गा समेत बेच्नु पर्यो। अहिले यो घर मात्रै छ। अनि उहाँको नाममा जुन गाउँपालिकाबाट आउने सहयोगहरू राहतहरू उहाँले पाउनु भएको छ कि पाउनु भएन?
खै एकचोटि त 1 किलो 2 टपका तेल, 2 टपका नुन, कति हो 3-4 पासी चामल कति पाएँ भन्नुहुन्थ्यो।
ए पाउनु त पाउनु भएको रहेछ।
त्यही हो।
उहाँलाई आर्थिक सहयोग गर्ने मान्छे अरू चाहिँ हुनुहुन्न। अनि स्कुलमा त फीहरू तिर्नुपर्छ, स्कुलमा पढाउँदा
त्यो त फिस त तिर्नै पर्छ खै,
कसरी गर्नुभएको छ उहाँ, तपाईँले केही बुझ्नु भएको छ कि?
ऋण काट्दै अब गर्दै गर्नुपर्छ अब।
ए ऋण काट्नुहुन्छ। अनि फेरि उहाँले त्यो ऋण पनि त तिर्नु पर्ला फेरि, अब कसरी व्यवस्था गर्ने? उहाँको श्रीमान कहाँ हुनुहुन्छ?
जयखुटी
उहाँ यहाँ आउनुहुन्न?
त्यही छोरा बित्दा मात्रै आएको क्रिया बस्न, त्यति हो।
ए उता पनि उहाँको अर्को श्रीमती हो?
श्रीमती उता त दुई भाइ छोरा एउटा छोरी छन्,
ए उतापट्टिबाट दुई भाइ छोरा एउटा छोरी छन् उतापट्टिबाट,
एउटा छोरी, सबैको बिहादान भयो उता।
त्यही भएर उहाँ यता आउनुहुन्न। यस्तो समस्या पर्दा पनि उहाँको श्रीमानले उहाँलाई हेरविचार गर्नको निम्ति आउनुहुन्न, नाति नातिनालाई वास्ता गर्नुहुन्न।
खै अब त्यही कान्छीपट्टिको छोराहरू यहीँ ल्याइदिए म पढाउँछु भनेर भन्छन् गरेको, केटाकेटी गएर उहाँ बस्न मान्दैन,
ए ए उहाँको
यहाँ बजाइलाई दङ्लाएर खान्छन्, उहाँ त दङ्लाउन पाइएन।
ए आदरणीय दर्शकवृन्द, यति बेला तपाईँ हेरिराख्नु भएको छ कञ्चन खबर .com युट्युब च्यानलको टिभी कञ्चन खबर।
भन्छ मजाले भन्छ।
र यति बेला म राधा बुढाथोकीको पारिवारिक कथाको बारेमा म जानकारी दिइरहेको छु र तपाईँहरूले यो कुराकानी हेरिराख्नु भएको छ। राधा बुढाथोकी आफैमा वृद्ध भइसक्नु भएको छ, अशक्त हुनुहुन्छ, कानले सुन्नुहुन्न। उहाँको श्रीमानले अर्कै दोस्रो बिहे गरेर बुटवलको जोइकोतीमा चाहिँ बस्दै आउनुभएको छ र उतापट्टिको कान्छी श्रीमतीबाट पनि उहाँको दुई छोरा एक छोरी भइसकेको र उहाँहरूको पनि बिहेदान भइसक्यो भन्ने कुरा छ। तर उहाँबाट भएको जुन छोरा हो विष्णु बुढाथोकीबाट जन्मेका छोराछोरी र उहाँको हेरविचार गर्नको निम्ति यस्तो दुःख दयनीय अवस्थामा पनि उहाँको श्रीमानले व्यवस्था गर्दै आउनुभएको छ र उहाँलाई हेरविचार गर्नको निम्ति, लालन पालन गर्नको निम्ति आउनुभएको छैन।
सहायता दिनको निम्ति मैले यस्तो ठिक छ भनिदिन्छु। नातिनीले भन्छ आमा आमा हाम्रो पैसा छ, चुप लाग, हाम्रो पैसा ठिक छ, यिनीहरूले नक्कली निकालेर दिनेहरूको भगवान् त्यसो गरेर हामीले ठिक छ म थाहा पाएँ नथाहा पाए जस्तो गरेर बसोस् भनेको मलाई सिकाएको। त कागजपत्र आधा वडामा वडाभन्दा तल आज चाहिँ यिनीहरूले मलाई देखाएर तिनीहरूले छुटेर त्यस्तो आज चाहिँ मेरो तुरन्त हिजो बाख्रा कुखुरा भन्थ्यो खाएँ, मेरो मिजा खाएँ, म बाख्रा बेचेँ खाएँ, तुरा तुरी पराउनु पऱ्यो। आज मेरो नाति 4 वर्षको, मेरो नाति 2 वर्षको हुँदा यिनीहरूले म बस्दैन यो ठाउँमा भन्दा मेरो भाइले थेल थेल मेरो मिजा घर हो नानी, मेरो मिजा भन्दाको यस्तो गर्ने भनौँ। ऊ पनि लेख्थ्यो नक्सा पनि थो अर्कोको यसको यो लेख्नेको थिएन, यस्तो गर्ने यस्तो मान्छेलाई हो यो भाइको सही बोल्ने हो नानी, झुटो बोल्यो भने पछि राम्रो हुन्न, मलाई सबै थाहा छ। आज म यस्तो यस्तो काममा यस्तो काममा हिँडेर घुमेर बुटोलमा बसेर आज ऋण खाएर घर बनाएर आज मलाई यहाँ यस्तो सत्तु लायो। मेरो छोरा छातीभरि टेप लगाएर आयो। दुई छुट्टी दाल रोटी खानेमा जाने बेलामा आमा म किस्ता तुदा तुली दुःख भन्छन्, आमा नरोएर बोल्न भन्छ निसाले नातिनी। मैले 20-25 हजार आमा मैले 2 महिना नपतान्छु भनेको आज 11 बजे गएको मान्छे भोलिपल्ट बिहान खाएर सुतेको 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 छ भन्छ। कहाँ छ कहाँ छ यहाँ लिन भन्छु। मक्कर उठेर बारीमा गएको पछाडि बुहारीलाई यहाँ चिया पकाउने थियो, मलाई पानी तताइदियो भने त्यहाँ त ल्याउन पैसा लिएर म जान्छु भन्दाखेरि त भैरवाको अस्पतालमा यहाँ आएर यहाँ बोलाएर निटुकुटी सोद्धा यो भेसुरी मेरो छोराको झोलामा मासु र उड्यो अचार उड्यो सबै नाइँ झोलामा यसो गरेर निचोरेको चिसो कपडा के हो त्यस्तो भन्न पऱ्यो।
यति बेला म रूपन्देही जिल्ला कञ्चन गाउँपालिका वडा नम्बर 4 बेलडाँडा स्थित बाल कल्याण आधारभूत विद्यालयमा आएको छु र यो बाल कल्याण आधारभूत विद्यालयमा विष्णु बुढाथोकी र सपना बुढाथोकीका दुई छोराछोरीहरूले यहाँ पढ्ने गर्छन्, लिजा बुढाथोकी र प्रिन्स बुढाथोकी। र ती लिजा बुढाथोकी र प्रिन्स बुढाथोकीको बुवा 8 वर्ष अगाडि वैदेशिक रोजगारको क्रममा भारत जाँदै गर्दा बाटोमा मृत्यु भएको र आमा फेरि बुवाको मृत्यु भइसकेपछि आमाले पनि अर्कैसँग बिहे गरेर गएको अवस्थामा उहाँहरूको हेरचाह उहाँको हजुरआमा राधा बुढाथोकीले हेर्दै आउनुभएको छ र आर्थिक स्थिति एकदमै कमजोर भएको अवस्थामा ती बच्चाहरूको, ती विद्यार्थी भाइ बहिनीहरूको पढाइ के कस्तो छ र कसरी व्यवस्थापन गर्नुभएको छ, विद्यालयले के कस्तो व्यवस्था गरेको छ भन्ने बारेमा हामी यस बाल कल्याण आधारभूत विद्यालयका प्रधानाध्यापक नरबहादुर पुनज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। सर नमस्कार।
नमस्कार।
प्रिन्स बुढाथोकी र लिजा बुढाथोकी कस्ता विद्यार्थी हुन्?
एकदम ट्यालेन्ट विद्यार्थी।
राम्रो विद्यार्थी हुन् दुइटै।
हजुर, दुइटै फर्स्ट फर्स्ट क्लास।
तपाईँलाई थाहा छ लिजा बुढाथोकी र प्रिन्स बुढाथोकीको प्यारेन्ट्स बुवा हुनुहुन्न, आमा पनि हुनुहुन्न होइन?
हुनु
आमाले अर्कैसँग बिहे गरेर गए, बुवा चाहिँ 8 वर्ष अगाडि वैदेशिक रोजगारीको क्रममा इन्डिया जाँदाखेरि बिते।
गयो।
अहिले आमा 65 वर्षीय हजुरआमा हुनुहुन्छ।
बितेको त नेपालमै हो, तर बिमार चाहिँ गोरखपुरमा।
ए ए ए बाटोमै बित्यो।
ल्याएर मेडिकल कलेज भैरहवामा।
ए ए अनि तपाईँलाई थाहा छ जुन लिजा बुढाथोकी र प्रिन्स बुढाथोकीको घर अथवा उनीहरूलाई हेरचाह गर्ने अहिले एकजना आमा हुनुहुन्छ, हजुरआमा, उहाँ 65 वर्षको हुनुहुन्छ, वृद्ध हुनुभयो र उहाँले कसरी व्यवस्थापन गर्नुभएको छ यहाँ उनीहरूको पढाइको निम्ति?
त्यो चाहिँ उहाँको घराइसी कुरो ज्यादै थाहा भएन, तर नानीहरूलाई चाहिँ त्यो चाहिने कुरामा उहाँले कमी हुन दिनुभएको छैन।
ए
कसरी व्यवस्थापन गर्नुभएको छ त्यो चाहिँ थाहा भएन।
जस्तै तपाईँहरूले यहाँ कसरी के के सुविधा दिनुभएको छ? जस्तै छात्रवृत्तिको कुरा हुन्छ होइन, नेपाल सरकारबाट अब छात्रवृत्ति आउला होइन, अथवा यहाँ आन्तरिक छात्रवृत्तिहरू होला, के कसरी सहयोग गरिदिनु भएको छ?
त्यही भएर यो नेपाल सरकारबाट आउने जेहेन्दार छात्रवृत्तिलाई दोहोरो नपरोस् भनेर प्रिन्स बुढाथोकीलाई दिइन्न।
दिँदैन। ए लिजालाई चाहिँ दिनुहुन्छ।
अब लिजालाई चाहिँ दिनै पर्छ, किनभने उसको नाममा आएको हुन्छ।
ए
अब जेहेन्दार छात्रवृत्ति थोरैलाई आउँछ र जेहेन्दार गरिब तथा जेहेन्दारलाई बाँड्नुपर्ने हुन्छ।
ए
किन दिँदैन भनेपछि हाम्रो विद्यालयमा 50,000 अक्षय कोषदाता हुनुहुन्छ।
ए
त्यो अक्षय कोषको वार्षिक एकजनालाई 3,000को हिसाबले त्यसको ब्याज चाहिँ जेहेन्दार
ए ए उहाँले छात्रवृत्तिको स्वरूपमा चाहिँ दिनुहुन्छ, जेएनदार विद्यार्थीको रूपमा भनेर प्रिन्स बुढाथोकीलाई दिनुहुन्छ।
हजुर दिनपर्छ। त्यो दिने कारणले 400ले 3,000 चाहिँ
ए
साइड नलाइदियोस् भनेर चाहिँ यो जेहेन्दार छात्रवृत्ति गाउँपालिका अथवा सरकारबाट आउने दिइँदैन, यो अक्षय कोषको छात्रवृत्ति चाहिँ दिइन्छ।
भनेर। जस्तै कतिपय विद्यालयहरूमा जस्तै त्यस्ता विपन्न परिवारहरू तर जेएनदार छन् होइन, एकदम राम्रो विद्यार्थी छन्, आर्थिक अवस्था एकदम कमजोर छ। जस्तै परीक्षा फी दिन नपाएर होइन, परीक्षा फी दिन नपाएपछि परीक्षामा सामेल नगराइएको घटनाहरू पनि त छन् नि, तपाईँको विद्यालयमा के छ?
त्यसलाई चाहिँ माफी गराइन्छ,
ए प्रिन्स र लिजालाई चाहिँ त्यो इक्जाम फीका कारणले इक्जामबाट वञ्चित गराइँदैन उनीहरू।
माफी गराइँदैन।
अनि हरेक वर्ष उनीहरू ट्यालेन्ट फर्स्ट हुँदै आउने हो?
फर्स्ट अहिले पनि फर्स्टै छ, दुई दुई भाग।
ए कति कति कक्षामा पढ्छन् उनीहरू?
प्रिन्स बुढाथोकीले कक्षा 1मा, लिजा बुढाथोकीले कक्षा 6मा पढ्दैछन्।
ए
अब युकेजीमा प्रिन्स बुढाथोकी फर्स्ट भएको हो, कक्षा 5मा लिजा बुढाथोकी फर्स्ट हो।
ए जस्तै तपाईँको त्यस्तो विद्यार्थी रहेछन् होइन, र कतिपय दात्री संस्थाहरू पनि हुन्छन्, सङ्घ संस्थाहरू हुन्छन्, व्यक्तिहरू हुन्छन्, कहीँ रेकर्डहरू मागेको अवस्थामा तपाईँले दिएर उनीहरूलाई पुनः अलि थप छात्रवृत्ति शैक्षिक सामग्रीहरू आउने गरेको छ कि छैन?
हजुर, त्यस्तो कोही कुनै संस्था अहिलेसम्म आएको मैले थाहा पाएको छैन।
ए
आएमा सिफारिस फर्स्टमा उहाँहरूकै हुन्छ।
ए जस उहाँलाई कुनै पनि बहानाको शुल्कका कारणले त उनीहरूको पढाइ रोकिन्न। जस्तै हामीले त यहाँ स्याहार सम्भार भनेर लिने गरिन्छ, सरकारले निःशुल्क भनेको भए पनि सरकारले पूर्ण रूपमा चाहिँ अनुदान दिन सकेको छैन।
पढाइ डिस्टर्ब हुँदैन भए पनि छैन।
निजी क्षेत्रका निजी स्रोतबाट शिक्षकलाई सञ्चालन पढाउनु पर्नेछ होइन, निजी शिक्षकहरू कर्मचारीहरूलाई काम गराउनु पर्नेछ, उहाँलाई तलब सेवा सुविधा दिनको निम्ति पनि निजी स्रोतबाट आर्थिक सहयोग जुटाएर काम गर्नुपर्ने हुन्छ।
केही रकम
त्यही अन्तर्गत अभिभावकहरूले यहाँ स्याहार सुसार गर्ने भनेर सहयोग गरे आउँछन् होइन। कतिपय चाहिँ प्यारेन्ट्सहरूले त्यस्तो दिन नसके अवस्थामा फीहरू नदिएको होइन, फी नभइकन स्याहार सुसार सहयोग नदिएको अवस्थामा प्रिन्स र लिजा चाहिँ पढाइबाट वञ्चित हुन पाउँदैनन्, पाएको छैनन् होइन?
पाउँदैनन्, पाएको छैनन्। यस्तो छ, यहाँ हामीले चाहिँ नर्सरीदेखि क्लास 2 सम्म महिनाको 100 रुपियाँ लिन्छौँ र त्यसलाई पेन्सिल, इरेजर, सार्पनर र त्यो कापी ले भन्दाखेरि कापी छैन सर म्याडम भन्न नपरोस् भनेर यहीँ विद्यालयले व्यवस्थापन गर्ने, लिने,
ए भनेर ए 100 रुपियाँ महिनामा लिनुहुन्छ अनि उनीहरूलाई पेन्सिल कपी इरेजर यहीँ विद्यालयबाट दिनुहुन्छ।
दिने।
ए
त्यो अवस्था नआओस्, क्लास वर्क गर्नलाई कापी छैन पेन्सिल छैन भन्ने चाहिँ अवस्था नआओस् भनेर लिएको हो। त्यो 100 रुपियाँ पनि लिइँदैन,
ए लिजालाई र प्रिन्सलाई त्यो पनि लिनुहुन्न।
लिइन्न। तर लिजालाई चाहिँ अब आफै व्यवस्था गर्ने, माथिल्लो क्लासमा गयो।
ए ए
प्रिन्स त अब 2 कक्षासम्म हो त्यो व्यवस्था भएको, त्यो पनि लिइँदैन।
ए
मलाई रुन हिँड्दिनँ। हे भगवान्, शुद्ध भगवान् देखाइदेऊ न सबै लोक देख्न त भगवान्, सूर्य भगवान्। आज मलाई सबैले आज मेरो छोरा यस्तो गयो भने आज यस्तो
आमा, हजुरको छोरा कहिले बित्नु भएको?
कान सुन्दैन बाबु।
म फेरि राधा बुढाथोकी आमाको छिमेकी लक्ष्मी थापाजीसँग म कुराकानी गर्न गइरहेको छु। उहाँकै सहयोगमा, उहाँसँगकै फोन सम्पर्कमा उहाँको दुःख र पीडाहरूलाई म तपाईँहरूमाझ लिइरहेको छु। लक्ष्मीजी, जुन तपाईँले मलाई एक हप्ता अगाडि फोन गरेर भन्नुभयो राधा बुढाथोकी आमाको घर एकदम कमजोर छ, एकदम आर्थिक अवस्थाले निकै दयनीय छ, उहाँको उद्धारको निम्ति, उहाँको राहतको निम्ति र उहाँको नाति नातिनालाई शिक्षा दीक्षा गराउनको निम्ति कुनै सहयोगदाताहरू पनि खोजिदिन पर्यो र तपाईँको सञ्चार माध्यमबाट सहयोग गर्नु पर्यो भनेर तपाईँले फोन गर्नुभएको थियो। खास के हो, तपाईँ आफ्नो छिमेकी भएको नाताले खास के रहेछ उहाँ, कसरी उहाँ आर्थिक रूपमा उहाँको अवस्था किन कमजोर भएको हो?
हामीले बुझेअनुसार उहाँको छोरा म यहाँ पहिले 6-7 वर्ष अगाडि चाहिँ 8 वर्ष अगाडि चाहिँ बित्नुभएको।
ए
अनि बितेपछि अनि उहाँको बुहारी पनि 1-1.5 वर्षमै अर्कोसँग बिहा गर्नुभयो।
ए
अनि त्यहाँपछि छोराछोरी पनि अब सानो सानो पाल्नको लागि अलिक थोरै जग्गा थियो, त्यो 4 कट्ठा जग्गा पनि उहाँले बेच्ने यताउति गर्ने गर्नुभयो। अहिले ऋण काट्दै खाँदै गर्नुभएको छ। अनि अब आर्थिक कमाउने मान्छे नभएपछि कसैले सहयोग पनि गर्दैनन्।
ए अँ।
त्यही भएर हामी छिमेकीहरू मिलेर अनि त्यही हो समस्या त छोराछोरीको लागि पढाइ खर्च यताउति अब बुढी।
विशेष गरिकन उहाँलाई अबको समस्या भनेको नाति नातिनालाई हुर्काउनको निम्ति र नाति नातिनाको शिक्षा दीक्षाको निम्ति आर्थिक अवस्था एकदमै कमजोर भयो होइन?
हजुर हजुर, त्यही भएर। अनि
तपाईँले भन्न चाहेको के भने कोही त्यस्तो सहयोगदाता होइन, त्यस्तो अभिभावकत्व ग्रहण गर्ने कोही हुनुहुन्छ भने होइन,
हजुर हजुर
तपाईँले सहयोग गरिदिन पर्यो भन्न तपाईँलाई आग्रह गर्न चाहनुहुन्छ।
हजुर
हाम्रा दर्शक महानुभावहरू जो मनकारी हुनुहुन्छ होइन, तपाईँले देख्नु भएको छ नि विभिन्न मिडियाहरू मार्फत उहाँहरूलाई चाहिँ जो दुःख परेकोलाई सहयोग गरेको तपाईँले देख्नु भएको छ नि?
हजुर धेरै सहयोगहरू गरेको मिडियामा धेरै सहयोग गरेको देख्थ्यौँ, त्यही भएर अनि यहाँको पनि समस्या देखाइदिउँ न त हजुर मार्फत, अनि भयो भने सहयोग आयो भने उहाँलाई नि सजिलो हुन्छ।
ए
अब साना बच्चाहरूलाई अलिकति भए पनि होइन पढाइको लागि खानाको लागि राम्रो भयो, बस्नुलाई त घर छँदैछ, अब 11 दोरमा हो, त्यही भएर।
ए हजुर। ए
अनि उहाँको घर परिवारले फेरि हामीलाई त्यति थाहा नै छैन, एकैखेर त्यही छोरा बित्दाखेरि आउनुभएको थियो, त्यहाँबाट आउनुभएको छैन उहाँहरू,
ए तपाईँहरूले जस्तै श्रीमान, उहाँको श्रीमान हुनुहुन्छ, छिमेकले चाहिँ ल है यस्तो अवस्था छ होइन, त्यहाँ तपाईँको श्रीमती तपाईँको नाति नातिनाको अवस्था यस्तो छ, तपाईँ यहाँ बस्नु भएको छ कि तपाईँले उतै पाल्नु पर्यो लगेर, कि तपाईँ यहाँ आएर स्याहार सुसार गर्नु पर्यो भनेर तपाईँले त्यस्तो लभिङ त्यस्तो सरसल्लाह दिनुभएको छ कि त दिनुभएको छैन?
सम्पर्क छैन उहाँहरूसँग। तर लिजालाई पठाइदिएको थियौँ उहाँको नातिनीलाई, तर अस्ति नै पठाइदिएको त्यही 500 रुपियाँ दिएर पठाउनु भएको रहेछ।
ए अँ हजुर। ए
अनि यो आउलाई पनि भनेको हामीले त यहाँ उहाँहरूको बुहारी माइती पक्षलाई पनि भन्यौँ होइन, तपाईँहरू गएर कुरा राखिदिनु, घर परिवारले हेर्नुहुन्छ कि अब यस्तो लकडाउनको बेलामा कति समस्या, बिचरा अल्तिर पल्तिरबाट थोर थोरै चामलहरू दिएर अस्ति नैको लकडाउनमा के पोहोरको लकडाउनमा त्यस्तै भयो, गाउँपालिकाबाट पनि थोरै आएको थियो रासन, अनि त्यही भएर कुरा राखिदिउँ।
ए अँ ए आदरणीय दर्शकवृन्द, हामीले यो सञ्चार माध्यम मार्फत उहाँको सहयोगको निम्ति विशेष अपेक्षा भन्दा पनि हामी अनुरोध गर्न चाहन्छौँ। उहाँको श्रीमानले दोस्रो श्रीमती बिहे गरेर बुटवलको जोइकोटीमा बस्नुभएको छ। एकमात्र छोरा विष्णु बुढाथोकी वैदेशिक रोजगारीको क्रममा भारत जाँदै गर्दा मृत्यु भएको थियो र उहाँको छोराको जुन श्रीमती सपना बुढाथोकी हो, 1.5 वर्षपछि अर्कैसँग बिहे भएर जानुभएको छ। भने अब उहाँका छोराछोरीहरूको उहाँको नाति नातिनाहरूलाई जुन स्याहार सुसार गर्ने जिम्मेवारी अब राधा बुढाथोकीको छ। हामी यो सञ्चार माध्यमबाट हामी के पनि भन्न चाहन्छौँ भने राधा बुढाथोकीको श्रीमान, प्लिज तपाईँ यो कुराकानी सुनिराख्नु भएको छ भने तपाईँ आउनुहोस् र उहाँलाई उद्धार गर्नुहोस्, उहाँको स्याहार सुसार गर्नुहोस्। र तपाईँ दर्शकहरू यदि मनकारी हुनुहुन्छ, तपाईँ सहयोग गर्न तपाईँको इच्छा जागेको छ भने तपाईँलाई अथवा तपाईँले सहयोग गर्नुपर्छ भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। राधा बुढाथोकी र उहाँको नाति नातिनालाई स्याहार सुसार गर्नको निम्ति, लालन पालन गर्नको निम्ति र उहाँको जुन लिजा बुढाथोकी र प्रिन्स बुढाथोकीको शिक्षा दीक्षाको निम्ति तपाईँहरूलाई सहयोगको निम्ति हार्दिक अपिल गर्दछौँ। आमा सुन्नुहुन्न, उहाँले अब कहीँ निमेक गर्न जान पनि सक्नुहुन्न, तर पनि उहाँले हिम्मतका साथ के गर्नुभएको छ भने ऋण धन गरेर उहाँले आफ्ना नाति नातिनाहरूलाई पढाउँदै आउनुभएको छ, लालन पालन गर्दै आउनुभएको छ। यद्यपि त्यो ऋण धन गरे पनि एक दिन त तिर्नै पर्छ। उहाँको सम्पत्ति भनेको अहिले यो भएको यो दुई कोठे एक साइडको जुन घर हो त्यो मात्रै बाँकी छ। यदि उहाँ हुनु भएन भने अब ती नाति नातिनाहरूको अवस्था पनि एकदमै कमजोर हुनेछ, उहाँको जुन उनीहरू बेवारिसी हुनेछन्। तसर्थ तपाईँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु कि तपाईँले सहयोग गरिदिनुहोस्।